अभिभावकहरूले आफूभन्दा बढी विश्वास गरेर सुम्पेका शिक्षकहरू तपाईका सन्तानहरूका लागि वास्तवमै पथ प्रदर्शक बनिरहेका छन् त? यदि तपाईलाई विद्याको मन्दिर सधैँ पवित्र हुन्छ भन्ने लाग्छ भने आजको हामीले चर्चा गर्न गइरहेको यो एउटा घटनाले त्यो विद्या र विश्वासको मन्दिरमा एउटा कालो दाग लगाइदिएको छ। रक्षक नै भक्षक बनेपछि विद्यार्थीले कोसँग गुहार माग्ने? मोरङको सुन्दर हरैचा स्थित प्रतिष्ठित सुकुना माध्यमिक विद्यालय वर्षौंदेखि दबाइएको एउटा कहाली लाग्दो यौन दुर्व्यवहारको घटनाका कारण बदनामी कमाइरहेको छ। शिक्षक जसलाई आफ्नो उज्जवल भविष्य बनाउने गुरु भनिन्छ, उनीहरू नै कसरी रातको समयमा आफ्नै छात्राहरूको अस्मितामाथि बार्गेनिङ गरिरहेका थिए। एउटा सामान्य आर्थिक विवादबाट सुरु भएको यो आन्दोलनले कसरी विद्यालयभित्रको यो डरलाग्दो र कालो सत्यलाई बाहिर ल्यायो, आज हामी अहिलेसम्मको प्रहरीको अनुसन्धान र पीडितको दावीलाई आधार बनाएर चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो कहाली लाग्दो घटनाको सुरुवात यौन दुर्व्यवहारको उजुरीबाट भएको थिएन। यो सुरुवात भएको थियो एउटा सामान्य आर्थिक असन्तुष्टिबाट। सुकुना माध्यमिक विद्यालयले ट्रान्सक्रिप्ट निकाल्दा लिने शुल्क अस्वाभाविक रूपमा वृद्धि गर्यो। यसको विरोध गर्न पूर्व विद्यार्थीहरूले सामाजिक सञ्जाल फेसबुकमा एउटा ग्रुप अर्थात् समूह बनाए। त्यसको उद्देश्य एउटै थियो कि शुल्क वृद्धिको विरोध गर्ने र विद्यालय प्रशासनलाई दबाब दिने। तर कसलाई थाहा थियो र यो फेसबुक ग्रुप विद्यालयको वर्षौं पुरानो दबिएको घटना खोतल्ने ज्वालामुखी बन्नेछ भनेर। जब ग्रुपमा विद्यालयको दादागिरी र प्रशासनको रवैया बारेमा छलफल चल्दै थियो, एकजना पूर्व छात्राले आफ्नो अध्ययनकालको एउटा तितो अनुभव साझा गरिन्। उनले लेखिन् कि विद्यालयको समस्या शुल्क मात्रै होइन, त्यहाँको असुरक्षित वातावरण र शिक्षकहरूको गिद्धे नजर पनि हो। यो एउटा सानो पोस्ट मात्रै थिएन, यो त वर्षौंदेखिको डर, त्रास र सामाजिक लाञ्छनाको डरले ओठ सिलाएर बसेका सयौं छात्राहरूको मौनता तोड्ने हतियार नै बन्न पुग्यो। त्यसपछि त फेसबुक ग्रुपमा यस्तै अन्य घटनाहरूको बाढी नै आयो। एक पछि अर्को गर्दै पूर्व छात्राहरूले आफूले भोगेका मानसिक, मौखिक र यौनजन्य दुर्व्यवहारका कहाली लाग्दा अनुभवहरू लेख्न थाले। कसैले शिक्षकको अनुचित शारीरिक स्पर्शको कुरा लेखे त कसैले बाटो कुरेर जिस्क्याउने गरेका घटना सुनाए। हिजोसम्म शुल्कको कुरा भइरहेको ग्रुप रातारात मिटु अर्थात् ह्यासट्याग मिटु अभियानमा परिणत हुन पुग्यो। सार्वजनिक भएका विवरणहरू यति गम्भीर र घिनलाग्दा छन् कि सुन्दा पनि आँगै सिरिङ्ग हुन सक्छ। एक पूर्व छात्राले हिम्मत गर्दै लेखेकी छन्, परीक्षा चलिरहेको बेला रातको समयमा शिक्षकले पटक पटक फोन गर्थे। उनी भन्थे, तिम्रो उत्तर पुस्तिका मेरै हातमा छ, म तिमीलाई राम्रो अङ्क दिन्छु, तर त्यसको बदलामा मलाई भिडियो कल गर, तिम्रो व्यक्तिगत तस्बिरहरू पठाऊ। दर्शकवृन्द, कल्पना गर्नुहोस् त, परीक्षाको तनावमा रहेकी एउटी किशोरीमाथि शिक्षकबाटै आएको यस्तो प्रस्तावले उनको मनोविज्ञानमा कस्तो असर पर्यो होला। डर र त्रासमा रहेकी ती छात्राले प्रमाण सुरक्षित राख्न सकिनन्, न त समाजको डरले कसैलाई सुनाउन नै सकिन्। यस्तै डरको फाइदा उठाउँदै ती सिकारी शिक्षकहरूले कक्षा कोठाभित्रै बेबी र डार्लिङ जस्ता अश्लील र अशोभनीय सम्बोधन गर्ने, उमेर र शरीरलाई लिएर भद्दा टिप्पणी गर्ने गरिरहे। विद्यालय परिसर नै छात्राहरूका लागि मानसिक यातना गृह बन्न पुग्यो। सबैभन्दा ठूलो प्रश्न यहाँनिर उठ्छ, के विद्यालय प्रशासन यो सबै कुराबाट अनभिज्ञ थियो त? अह, थिएन। पीडित छात्राहरूका अनुसार उनीहरूले त्यति बेला नै विद्यालय प्रशासनसँग मौखिक रूपमा आफ्ना गुनासाहरू राखेका थिए, तर प्रशासनले घटनालाई गम्भीर रूपमा लिनुको सट्टा सानातिना कुरा भन्दै सामसुम पार्ने र उल्टै विद्यार्थीलाई नै हतोत्साहित गर्ने काम गर्यो। विद्यालयका प्रधानाध्यापक हिक्मत बहादुर बस्नेत अहिले आएर लाचार जवाफ दिइरहेका छन्। पहिले विद्यालयको इमेलमा बेनामे उजुरी आएको, तर त्यसमा कुनै शिक्षकको नाम नभएकाले कर्मचारीसँग छलफल मात्रै गरिएको र कारबाहीको आधार नभेटिएको बस्नेतको भनाइरहेको सामाजिक सञ्जाल मार्फत नै ती पीडित भनिएका विद्यार्थीहरूले बताइरहेका छन्। एउटा शैक्षिक संस्थाको प्रमुखले उजुरी आउँदा आन्तरिक छानबिन समिति बनाएर अनुसन्धान गर्नुको साटो नाम नभएको बहानामा अपराधीलाई उन्मुक्ति दिनु कतिको जायज हो त? यो विद्यालय प्रशासनमाथि उठेको सबैभन्दा गम्भीर प्रश्न हो। तर जब सामाजिक सञ्जालले सत्यलाई छताछुल्ल पार्यो, तब प्रहरी र स्थानीय प्रशासन निन्द्राबाट बिउजिएका छन्।
जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय बेलबारीको संयुक्त टोलीले एक्सन लिँदै 4 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा विद्यालयका सवारी चालक अर्थात् ड्राइभर 40 वर्षीय प्रदीप भट्टराई रहेका छन्। त्यसैगरी 30 वर्षीय शिक्षक किशोरलाल गच्छदार, 35 वर्षीय शिक्षक अविरल मास्के र झापा घर भएका 39 वर्षीय भीम नेपाल रहेका छन्। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार अहिले अनुसन्धान निकै संवेदनशील ढङ्गले अघि बढिरहेको छ। प्रहरीले फेसबुकमा सार्वजनिक भएका विभिन्न विवरण, डिजिटल च्याट, कल रेकर्ड र पीडितहरूको बयानलाई आधार मानेर बलियो प्रमाण सङ्कलन गरिरहेको छ। एसपी कटवालले भनेका छन्, हाम्रो पहिलो प्राथमिकता पीडितहरूको सुरक्षा र प्रमाणको संरक्षण हो। दोषी उम्कन पाउने छैनन्। यसैबीच सुन्दर हरैचा नगरपालिकाले पनि कडा कदम चालेको छ। नगरपालिकाले विद्यालय व्यवस्थापनलाई पत्राचार गर्दै आरोपितहरूलाई तुरुन्तै जिम्मेवारीबाट हटाउन, अनुसन्धानमा पूर्ण सहयोग गर्न र विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सुरक्षाको 100% ग्यारेन्टी गर्न कडा निर्देशन दिएको छ। दर्शकवृन्द, एउटा ट्रान्सक्रिप्टको शुल्कले निकालेको झिल्कोले आज सुकुना माविको वर्षौं पुरानो फोहोर डम्पिङ साइटमा आगो लगाइदिएको छ। यो घटनाले के प्रमाणित गरेको छ भने सत्यलाई जतिसुकै गहिरो खाडलमा गाडे तापनि एक दिन त्यसले आफ्नो बाटो आफै खोज्नेछ। आज ती पूर्व छात्राहरूले देखाएको हिम्मतले सयौं वर्तमान र भविष्यका विद्यार्थीहरूलाई एउटा ठूलो दुर्घटनाबाट बचाएको छ। सुकुना माविको यो घटना एउटा प्रतिनिधि घटना मात्र हुन सक्छ। पीडित छात्राहरूका तर्फबाट आरोप लागेको छ, यसको अन्तिम अनुसन्धान र अदालती फैसला आउन बाँकी नै रहेको छ। देशका अन्य धेरै विद्यालयहरूमा यस्ता सिकारीहरू लुकेर बसेका हुन सक्छन्। त्यसैले आफ्ना सन्तानसँग कुरा गर्नुहोस्, उनीहरूका कुरा सुन्नुहोस्। विद्याको मन्दिरलाई यातना गृह बन्नबाट रोक्ने दायित्व अब तपाई हाम्रो पनि हो। हामी यस घटनालाई निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।